साथीहरू, योभन्दा अघि जापानले कुन कुन देश र के के कामको लागि विदेशी कामदार खोजेको छ भन्ने बारे भिडियो हेर्नुभएको थियो। आज हाम्रो च्यानल नलेज टिभी नेपालीमा जापानको स्पेसिफाइड स्किल भिसाको सम्पूर्ण अपडेटलाई सरल भाषामा हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। जापानले आगामी महिनादेखि भनेर हजारौं विदेशी कामदारहरूलाई रोजगारी दिने भएको छ। धेरै नेपालीहरू रोजगारीको लागि भनेर जापान जानको लागि थुप्रै खर्च गरेर पनि ठगीमा परिरहेको अवस्था थियो। यही समयमा जापानको स्पेसिफाइड स्किल भिसाको खबरले धेरै नेपालीको मनलाई खुसी बनाएको छ, किनभने यो सिस्टमबाट भिसाको लागि आवेदन दिँदा सस्तो पर्ने र ठगीबाट बचिने भएकोले गर्दा जापान जान चाहने नेपालीको लागि पक्कै पनि लाभदायक छ। जापान सरकारले आगामी वर्षदेखि 5 वर्षको अवधिमा करिब 2,62,000देखि 3,45,000 विदेशी कामदारहरू जापान भित्राउने नीति लिएको छ, जसमा जापानले विभिन्न 14 क्षेत्रमा कामदारको माग गरेको छ। भर्खर आएको पछिल्लो अपडेट अनुसार स्किल परीक्षाको टेस्टको लागि 14 क्षेत्रकै फरक फरक परीक्षाहरू हुनेछन्। आवेदन दिने व्यक्तिले आफूसँग भएको स्किल अनुसार टेस्ट दिन पाउनेछन्। पास भएर जापान जाने कामदारको तलब जापानी कामदारकै बराबर हुनेछ र यदि त्यहाँ गएर काम परिवर्तन गर्नु परे आफूले स्किल टेस्ट दिएकै क्षेत्रमा परिवर्तन गर्न पाइनेछ। त्यो बाहेक अरू क्षेत्रमा परिवर्तन गर्न पाइने छैन र अरू कुनै पार्ट टाइम काम पनि गर्न पाइने छैन। 14वटा क्षेत्रमध्ये आउँदो अप्रेल महिनामा मात्र 3वटा क्षेत्रको स्किल टेस्ट भइसक्नेछ। जापानमा 15 वर्षदेखि 65 वर्ष उमेर भएका मानिसहरूको जनसङ्ख्या धेरै कम भएकाले जापानलाई कामदारको कमी भोग्नु परेको छ। कामदारको सङ्ख्या कम भएकै कारण धेरै उद्योगहरू पनि बन्द भएका छन्। त्यसैले यो प्रब्लम सल्भ गर्नको लागि विकसितशील मुलुक राष्ट्रहरूबाट कामदारहरू मगाउने नीति जापानले अपनाएको हो, जसमा 9 राष्ट्रहरू पर्दछन्। ती हुन् Vietnam, China, Philippines, Indonesia, Thailand, Myanmar, Cambodia, Nepal र मङ्गोलिया। जापानले 2019 को लागि भने यी 9वटा राष्ट्रहरूबाट करिब 32,800देखि 47,550 कामदारहरू भित्राउने नीति लिएको छ र 5 वर्षभित्रमा करिब 2,62,700देखि 3,45,150 जना कामदारहरू भित्राउने नीति लिएको छ, जसमा 14 क्षेत्रका कामहरू यस प्रकारका छन्। नर्सिङ 50,000देखि 60,000 जना, रेस्टुरेन्ट तथा खाद्य 41,000देखि 53,000 जना, कन्स्ट्रक्सन अर्थात् भवन निर्माण 30,000देखि 40,000 जना, बिल्डिङ क्लिनिङ 28,000देखि 36,000 जना, फुड प्रोडक्सन कम्पनी 26,000देखि 34,000 जना, होटेल एन्ड लज 20,000देखि 22,000 जना, एग्रिकल्चर 18,000देखि 36,500 जना, कच्चा पदार्थ प्रशोधन 17,000देखि 21,500 जना, पानी जहाज पाटपूर्जा निर्माण 10,000देखि 13,000 जना, माछा पालन 7,000देखि 9,000 जना, सवारी साधन मर्मत सफाई 6,000देखि 7,000 जना, उद्योगहरूको ठुला ठुला औजारहरू निर्माण 4,225देखि 5,250 जना, एयरपोर्टका कामहरू 1,700देखि 2,700 जना, इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिकल 3,450देखि 4,700 जना। स्पेसिफाइड स्किल 1 र स्पेसिफाइड स्किल 2 नामका दुई भिसामा कामदारहरू लगिनेछ, जसमा स्पेसिफाइड स्किल 1 भिसा प्राप्त गर्नको लागि मध्यम दक्षता भए पनि पुग्दछ भने स्पेसिफाइड स्किल 2 को लागि भने उच्च स्तरको दक्षता हुनुपर्नेछ। स्पेसिफाइड स्किल 1 को लागि कामदारहरू मात्र 5 वर्ष जापानमा काम गर्न पाउनेछन् भने स्किल 2 वाला भिसाको लागि भने कामदारले चाहे अनुसार जति पनि समय जापानमा काम गरिरहन पाउनेछन् र साथै स्थायी रेसिडेन्सको लागि आवेदन पनि दिन पाउनेछन्। स्पेसिफाइड स्किल भिसा 1 मा कुनै पनि परिवारलाई लैजान पाइने छैन भने स्किल 2 भिसामा आफ्नो श्रीमान, श्रीमती र छोराछोरीलाई लैजान पाइनेछ। यसैगरी आवेदन दिन पाउनेहरूमा अघि बताइएका 9 राष्ट्रहरूका नागरिकहरू, अहिले जापानमै पढिरहेका 9 राष्ट्रकै विद्यार्थीहरू, साथै जापानमै काम गरिरहेका कामदारहरू पनि यो भिसाको लागि आवेदन दिन पाउनेछन्। कुनै पनि आपराधिक काममा नपरेका, जापानी भाषाको टेस्ट पास भएका हुनुपर्नेछ र उमेरको सन्दर्भमा भने कुनै पनि आधिकारिक जानकारी आएको छैन। सम्भवतः 20 वर्षभन्दा माथि पुगेको हुन सक्नेछ। कति पर्सेन्टको भिसा हामी नेपालीको लागि खुलेको छ भन्ने कुराको पनि आधिकारिक जानकारी आएको छैन। सम्भवतः 5 वर्षमा कुल 1,64,072 जनादेखि 2,00,705 जना हुन सक्ने देखिन्छ। यो भिसाको बारेमा अझै पुरै अफिसियल अपडेट भने जनवरी 23 पछि मात्र थाहा हुनेछ। साथीहरू, जापानको यस भिसाको नयाँ अपडेटको साथै यो देशमा घटेका रोचक तथा अचम्मका अचम्मका घटनाहरू र यस्तै यस्तै समाचार, विज्ञान प्रविधि, मिस्ट्रिज, फ्याक्टहरू लिएर फेरि आउने बाचा गर्दछु। तर यसको लागि मात्र आवश्यक छ त हजुरहरूको साथ, माया र सहयोगको। त्यसैले कति पनि ढिला नगरी यो च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर गरिदिनु होला। आजको लागि भने यही बिदा माग्दछु। हवस् त, नमस्ते।